त्यो प्रोजेक्टाइल बडी।
Welcome to Ezima Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ एन्ड फिजिक्स इन्स्ट्रक्टर है। अहिलेको सेसन चाहिँ हामीले चाहिँ सेन्ट जेभियर्सको मोडल सेट अप टु 12 सम्म चाहिँ सकिसक्या हो, हैन? हो।
Yes sir.
आज हाम्रो चाहिँ मोडल सेट 13 एन्ड 14 को चाहिँ क्वेसन एन्सर डिस्कसन चाहिँ गर्नुपर्ने है। अब I think तपाईँहरूले यसको टेस्ट दिनुभयो होला पहिला पनि। So let's go through it. हाम्रो फर्स्ट नम्बर क्वेसन हेर्नु त के भनेको छ, one angstrom is equivalent to के हुन्छ? वान आर्मस्ट्रङ बराबर कति हुन्छ? के हो यसको answer? One angstrom is equals to हामीसँग कति हुन्छ? 10 to the power minus 10 meter हुन्छ हो। यो त अप्सनमा दिएको छैन, बट हामीलाई केमा दिएको छ अप्सनमा? न्यानोमिटरमा दिएको छ। अनि 1 nanometer is equals to हामीसँग कति हुन्छ? 10 to the power minus 9 meter हुन्छ, ठिक छ है।
यस।
अनि आर्मस्ट्रङलाई मलाई यदि न्यानोमिटरमा देखाउनु पर्यो भने म चाहिँ के लेख्छु? 10 to the power minus 9लाई मैले फेरि डिभाइड गरिदिएँ कतिले? 10ले भने 10 to the power minus 10 हुन्छ हो कि होइन?
हुन्छ। Yes sir.
हो, यति मिटर भयो भने 10 to the power minus 9 मिटरलाई हामीले के लेख्न मिल्छ? 1 न्यानोमिटर लेख्न मिल्छ। अनि डिभाइड बाई 10 त छँदैछ हो। कुन अप्सन म्याच भइरहेछ हाम्रो?
A number.
Option A हो।
हो।
अप्सन ए हाम्रो चाहिँ के हुन्छ? करेक्ट हुन्छ, ठिक छ। Next question, light year is the unit of. Year हेर्ने बित्तिकै तपाईँहरूले टाइम भन्नुहुन्छ होला, अब यति त पढिसक्नु भएको छ। के हुन्छ लाइट इयर? के को युनिट छ लाइट इयर? लाइट इयर के को युनिट छ?
डिस्टेन्स हो।
डिस्टेन्सको युनिट हो है। लाइट इयर भनेको के हुन्छ?
हजुर।
लाइटलाई चाहिँ सनदेखि अर्थसम्म ट्राभल गर्नको लागि अथवा कुनै पनि प्लानेटसम्मको सम्म चाहिँ ट्राभल गर्न चाहिँ उसलाई चाहिँ कति टाइम लाग्छ त्यो डिस्टेन्स कभर गर्न, सरी त्यो लाइटलाई चाहिँ पुग्न, अर्थसम्म पुग्न जुन डिस्टेन्स कभर गर्नु पर्यो त्यसलाई हामी चाहिँ के भन्छौँ? लाइट इयर भन्छौँ हो। प्रायः जसो चाहिँ हामीले प्लानेट्सहरूको डिस्टेन्सहरू अथवा स्टार्सहरूको जुन बिचको डिस्टेन्स छ त्यो हामी चाहिँ केमा यो किलोमिटर मिटरमा त काउन्ट गरेर त्यसलाई हुँदैन, धेरै हुन्छ। त्यही भएर हामी त्यसलाई के गर्छौँ? लाइट इयरले चाहिँ त्यसलाई मेजर गर्छौँ, ठिक छ।
Yes sir.
Okay, law of rotations of planetary motion was given by, कसले दिएको थियो?
Newton.
No. Law of rotation of planetary motion चाहिँ हामीले दिएको थियो जोन्स क्याप्लरले। कसले दिएको थियो?
Johannes Kepler.
क्याप्लरले चाहिँ दिएको थियो है। उहाँले चाहिँ तिनवटा ल दिनुभएको छ जसले चाहिँ के के डिस्क्राइब गर्छ भन्दाखेरि हाम्रो जुन प्लानेट्सहरूको जुन एलिप्टिकल अर्बिट्सहरू छ त्यसलाई डिस्क्राइब गर्छ। सँगसँगै पछि क्वेसन पनि आउँछ है यसमाथि। एरिया चाहिँ कति इक्वल टाइममा चाहिँ कति एरिया स्विफ्ट गर्यो त्यसको बारेमा पनि त्यसले कुरा गर्छ र सँगसँगै चाहिँ अर्बिटल पिरियड्स र प्लानेट सनको बिचको जुन डिस्टेन्स छ त्यसको रिलेसनको बारेमा पनि यसले के गर्छ, कुरा गर्छ है। हाम्रो law of rotation of planetary motion चाहिँ केप्लरको फर्स्ट लले चाहिँ कुरा गर्छ, ठिक छ। हाम्रो आन्सर चाहिँ के हुन्छ यसको? केप्लर हुन्छ। ल, 1 हर्स पावर, यो तपाईँहरूलाई आउनु पर्ने। 1 हर्स पावर कति हुन्छ वाटमा हेर्दाखेरि?
746 watt.
746 watt हो। Very good.
हो।
कुन अप्सन छ? Option D.
A.
B number.
Next, which of the following physical quantities has the same unit as that of stress? Stress unit चाहिँ के हुन्छ?
Pressure.
स्ट्रेसको युनिट चाहिँ के हुन्छ? युनिट अफ स्ट्रेस के हुन्छ?
Surface tension.
Surface tension हो र? होइन होला, प्रेसर हुनुपर्ने।
प्रेसर हो।
स्ट्रेसको युनिट चाहिँ के हुन्छ? न्युटन पर मिटर स्क्वायर हुन्छ। न्युटन पर मिटर स्क्वायर भएको चाहिँ के हो? एउटा प्रेसरको हुन्छ, हो।
हो।
प्रेसरको पनि के हुन्छ? न्युटन पर मिटर स्क्वायर हुन्छ, हो कि होइन? सर्फेस टेन्सनको हेर्दाखेरि चाहिँ हामीसँग सर्फेस टेन्सनको युनिट चाहिँ हामीसँग हुन्छ न्युटन पर मिटर मात्रै हुन्छ, हो कि होइन?
हो।
हो।
मोमेन्टमको हेर्दाखेरि मास इन्टु भेलोसिटी भनेपछि, मोमेन्टमको हेर्दाखेरि मास इन्टु भेलोसिटी भनेपछि केजी मिटर पर सेकेन्ड हुने भयो, हो। त्यसपछि डेन्सिटी छ भने डेन्सिटी तपाईँलाई थाहै छ, डेन्सिटी के हुन्छ? केजी पर मिटर क्युब हुन्छ, हो। कुन म्याच भइरहेको छ स्ट्रेससँग?
हो।
प्रेसर मात्रै, हो कि होइन?
Pressure.
Yes sir. Yes sir.
Next, odd one out. यस्तो खाले फिजिक्समा क्वेसन आउनु नपर्ने है, यहाँ त दिएको छ। यसमा हेर्नुहोस् त, भेलोसिटी, मोमेन्टम, काइनेटिक इनर्जी र पोटेन्सियल एनर्जी दिएको छ। यहाँ चाहिँ मोमेन्टम, काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी चाहिँ के हो? एनर्जीलाई चाहिँ जुन डिस्क्राइब गरिन्छ नि त्यसका लागि चाहिँ युज हुन्छन् यो तिनवटा कुरा। बट भेलोसिटी चाहिँ के भयो सिधा, यो त मोसनसँग रिलेटेड छ, हो कि छैन?
Yes sir.
त्यही भएर हामीले यसलाई के भन्न सक्छौँ?
Yes.
भेलोसिटी चाहिँ यसमा Odd one छ।
All.
Okay,
Yes.
Yes.
next, a body weighs 12 Newton in air and 7.55 Newton in water. ल, यो त सजिलो क्वेसन छ। तपाईँहरूलाई यसको फर्मुला याद छ? यसबाट चाहिँ थुप्रै खाले क्वेसन आउँछ है। कहिलेकाहीँ यसो एयर वाटरको चाहिँ बिचबाट तपाईँलाई रिलेटिभ डेन्सिटीको क्वेसन आउँछ, कहिलेकाहीँ डेन्सिटी सोधिदिन्छ। यहाँ हामीलाई बडीको भल्युम सोधेको छ, के फर्मुला लाग्छ होला? तपाईँहरूले ब्युएन्ट फोर्स पढ्नु भएको छ, अपथ्रस्ट पढ्नु भएको छ
पढा।
Yes sir.
है? ब्युएन्ट फोर्सको चाहिँ फर्मुला के हुन्छ? कति हुन्छ? Density of liquid volume of body into gravity पढ्नु भएको छ
पढा।
है? यहाँ ब्युएन्ट फोर्स भनेको के हुन्छ? एयर र वाटरको जुन वेटको डिफ्रेन्स छ त्यसलाई हामी चाहिँ के भन्छौँ? ब्युएन्ट फोर्स भन्छौँ, हो।
Yes sir.
भनेको 12 माइनस 7.55 यहाँ कति आयो? ब्युएन्ट फोर्स आयो। डेन्सिटी कति हुन्छ? वाटरमा छ भने वाटरको डेन्सिटी कति? 1000। भिभी हामीलाई थाहा छैन, मैले ग्राभिटीलाई 10 लिएँ, ठिक छ? 9.8 पनि लिन मिल्छ, 10 लिएँ, ठिक छ?
Yes sir.
यो भनेको 4.45 divide by 1000 अनि एउटा अझै जिरो हो, is equals to be
0.45.
हो। अनि भी कसरी 0.45? 4.45लाई चाहिँ तपाईँले 10,000ले डिभाइड गर्नुभयो भने कति हुन्छ? 4.45 इन्टु 10को पावर -4 हो। तर यो चाहिँ केमा छ?
Yes sir.
यो लिटरमा छ हो। हामीले चाहियो केमा?
हजुर।
क्युबिक मिटरमा चाहियो। यसलाई 1000ले मल्टिप्लाई गरिदिनुहोस् त,
Thousand.
10को पावर -4 इन्टु 1000 गर्नुभयो भने हाम्रो चाहिँ केमा आउँछ? क्युबिक मिटरमा आउँछ। अनि यो चाहिँ 0.045 आउँछ हो, Sorry 0.45 आउँछ।
Yes. 445. Yes sir.
यो कति आउँछ?
445. 445 आउँछ।
0.445 हो। यति चाहिँ के भयो हाम्रो क्युबिक मिटर हुन्छ, ठिक छ? कुन म्याच गर्दैछ हाम्रो?
Yes. D number.
Option D होइन?
D. Yes sir.
हाम्रो चाहिँ के हुन्छ?
करेक्ट आन्सर हुन्छ। ठिक छ, बुझिराख्नु भएको छ है?
Yes sir.
An object weighs 70 newton on the moon surface. Okay, हाम्रो मुन र अर्थको बिचमा चाहिँ कतिको डिफरेन्स छ एक्सेलरेसन ड्यु टु ग्राभिटीको? कति टाइम्स छ?
6 times होइन?
6 times.
मुनमा गएर के हुन्छ? 6 गुणा बढ्छ कि घट्छ?
घट्छ।
But
घट्छ।
घट्छ कि बढ्छ?
घट्छ।
घट्छ है। अनि 7 नम्बर छ कि 8 नम्बर छ? मैले के कुनै क्वेसन छोडेको छु र? 1 2, ओके, मैले यहाँ चाहिँ क्वेसन नम्बर 2 मा चाहिँ छोडिदिएँ है। क्वेसन नम्बर 2 को एन्सर के थियो? डिस्टान्स। 3 मा केप्लर, 4 मा चाहिँ हर्स पावर हो,
हो।
5 मा चाहिँ युनिट अफ स्ट्रेस, 6 मा भनेको भेलोसिटी, 7 मा भनेको बिभान्ट फोर्स, अनि 8 मा हाम्रो के आउँछ अब? हेर्नुहोस् त, यदि हामीलाई दिएको छ मुनमा चाहिँ त्यति वेट गर्दैछ भने mass into gravity on moon is equals to 70 हुन्छ
हुन्छ।
हो।
C number, C 42.85।
Mass is equals to 70 by gram, sorry gram होइन, ग्राभिटी अन मुन हो भने यसलाई चाहिँ अर्थसँग रिलेट गर्यो भने के हुन्छ?
जी। हजुर।
1/6 टाइम हुन्छ ग्राभिटीको हुन्छ।
हुन्छ। हुन्छ।
जीलाई मैले के लेख्न मिल्छ? 9.8,
Yes sir.
that is equals to कति?
42.85।
42.85 हो। सबैलाई क्लियर छ यसमा?
हो।
यति KG हुन्छ, ठिक छ।
Yes sir. Yes.
42.85 कहाँ छ? अप्सन सी हाम्रो चाहिँ के हुन्छ? एन्सर हुन्छ, ठिक छ।
Yes sir.
के क्वेसन नम्बर 9 हेर्नुहोस् त। Object is thrown vertically upward with the velocity of 19.6 meter per second. Find the time taken by the body to reach the starting place.
यो त अघि
जहाँदेखि थ्रो गर्यो त्यहीँ आइपुग्यो। डिस्प्लेसमेन्ट कति? जुन पोइन्टबाट चाहिँ थ्रो गरेको
0.
जेरो।
छ सेम त्यही स्टार्टिङ पोइन्टमा आइपुग्यो। डिस्प्लेसमेन्ट कति हुन्छ?
जेरो हुन्छ।
0.
डिस्प्लेसमेन्ट 0 हुन्छ हो।
हो।
इनिसियल भेलोसिटी कति हुन्छ?
0.
19.6 meter per second होइन?
Yes sir.
U.
Vertically upward भनेको चाहिँ भेलोसिटी दिएको छ हामीलाई, हो कि होइन?
Yes sir.
हामीलाई थाहा छ स्मल जीको भ्यालु कति हुन्छ? 9.8 meter per square second हुन्छ हो। अब टाइम निकाल्न भनेको छ भने यो सबै कुरालाई चाहिँ कम्बाइन गर्ने फर्मुला के हो? न्युटन्सको ल अफ मोसन कुन हुन्छ? कुन इक्वेसन अफ मोसन युज गर्ने हामी? S is equals to 2t 1/2 gt square. Vertically upward throw गरेको छ, ग्राभिटीको अगेन्स्ट काम गरेको छ भने यहाँ के हुन्छ? प्लस कि माइनस?
माइनस हुन्छ।
माइनस हो। डिस्प्लेसमेन्ट 0, 19.6 t हो, माइनस 1.2 into 9.8 into t square हो कि होइन?
हो। हो।
यहाँबाट चाहिँ टी कमन झिकौँ त कति आउँछ? टी कमन झिकेपछि 19.6 माइनस 2ले काट्यो भने 4.9 आउँछ, is equals to 0। That is t is equals to 0।
4 second.
के हुन्छ यो? इनिसियल स्टेट हो, हो कि होइन?
हो।
टाइम 0 हुँदाखेरि र टाइम चाहिँ कतिमा अब? 19.6 बाई 4.9
4 seconds.
बुझ्यो? यसलाई लियो भने हो कि होइन?
Yes sir. हो।
भने यसको भ्यालु कति आउँछ क्यालकुलेट गर्नुहोस् त।
4 सेकेन्ड्स।
4 सेकेन्ड हो। कति आउँछ? 4 सेकेन्ड। यो हाम्रो चाहिँ के को छ त? फाइनल स्टेटको छ। भने सुरु 0 सेकेन्डदेखि भयो, 4 सेकेन्डमा चाहिँ के भयो? फेरि त्यही पोइन्टमा आइपुग्यो हो। That is option be हाम्रो चाहिँ के हुन्छ? करेक्ट एन्सर हुन्छ हो। बुझ्दै हुनुहुन्छ?
बुझिरह।
Yes, sir.
Next, centrifugal acceleration of earth momentum. Earth is minimum at poles.
Pole. Pole.
कसरी थाहा छ तपाईँहरूलाई?
सानो, त्यसको रेडियस सानो हुन्छ अनि त्यही भएर।
मैले लास्ट टाइम पनि मैले यसको बारेमा कुरा गरेको थिएँ है कि पोल्समा चाहिँ सेन्ट्रिफ्युगल एक्सेलरेसन भनौँ अथवा जुन सेन्ट्रिफ्युगल फोर्स लागेको हुन्छ त्यो चाहिँ के हुन्छ? जिरो हुन्छ। मैले कुरा गरेको थिएँ हो।
हो, गर्नुभएको थियो।
कसरी हुन्छ? खासमा हाम्रो अर्थको जुन रोटेसन छ नि अथवा अर्थमा जुन एक्सेलरेसन जुन लाग्छ सेन्ट्रिफ्युगल एक्सेलरेसन, त्यसको फर्मुला हामीसँग हुन्छ A is equals to omega square R cos phi, ठिक छ। यो जुन फाइ एङ्गल दिएको छ नि, यो फाइ एङ्गल चाहिँ एक्सिससँग कसले के एङ्गल बनाएको छ त्यसको चाहिँ भ्यालु हुन्छ। जस्तो कि एक्सिससँग मेरो चाहिँ पोल्सले बनाउने कति एङ्गल हुन्छ? 90 डिग्री। इक्वेटरले बनायो भने कति हुन्छ? 0 डिग्री हुन्छ। हो, तपाईँ नै हेर्नुहोस्, यदि मेरो फाइको भ्यालु चाहिँ 0 डिग्री भयो भने कस जिरोको भ्यालु कति? 1 हुन्छ भने ए is equals to कति हुने भयो? ओमेगा स्क्वायर are हो।
हो।
कसको भ्यालु के 1 भन्दा बढी जान्छ कहिले?
उहुँ,
जाँदैन है। तर फेरि phi is equals to 90 degree भयो जो कि कहाँ हुन्छ? यो भनेको कहाँ हुन्छ? इक्वेटरमा हुन्छ, हो कि होइन?
हो।
Phi is equals to 90 degree कहाँ हुन्छ? पोल्समा हुन्छ। पोल्समा चाहिँ के भइदियो? Omega R into cos 90 भनेको 0, एक्सेलरेसन पुरै 0 भइदियो, हो कि होइन?
Yes sir.
यो भनेको कहाँ हुन्छ? पोल्समा हुन्छ, ठिक छ। अब बुझ्नुभयो?
यहाँ म्याक्सिमम भनेर अब इक्वेटर।
म्याक्सिमम भने भए इक्वेटर हुनु पर्थ्यो। हाम्रो आन्सर चाहिँ के हुन्छ? कहाँ छ? मिनिमम पोल्समा छ। That is कति छ? 0 छ। कति छ? 0 हुन्छ, ठिक छ।
Yes sir.
Okay, the force of 15 newton is applied on the body. Force दिएको छ and moves with the velocity of 3। सजिलो क्वेसन छ। भन्नुहोस् त पावर चाहिँ के हुन्छ? Power is equals to के हुन्छ formula?
W.
Force into velocity.
Yes sir.
Multiply गरिदिनुहोस्, कति छ?
45।
15 into 15 into 3 भनेको 45 नि वाट, ठिक छ। That is option A हो। ल 12 number. Person who is using concave lens is suffering from which sort of defect of eyes? कुन हुन्छ?
Myopia.
Myopia.
Concave lens छ भने मायोपिया हैन?
हो।
Yes sir.
मायोपियाको लागि चाहिँ के हुन्छ हाम्रो करेक्सन? कन्केभ लेन्स हुन्छ हो।
हो।
अरू पनि दिएको छ। हाइपरमेट्रोपियालाई लागि के हुन्छ?
Convex lens.
Convex.
हाइपरमेट्रोपियाको लागि के हुन्छ? कन्भेक्स लेन्स हुन्छ हो। क्याटारेक्ट भनेको के हो?
मोतियाबिन्दु।
मोतियाबिन्दु भनेको के बुझिन्छ? यो त बुझेँ मैले, मोतियाबिन्दु भन्छ।
कन्डिसन हो जसमा क्लाउडी प्याचहरू आँखामा ऊ हुन्छ।
क्याटारेक्ट भनेको यस्तो आँखाको यस्तो कन्डिसन हो जसमा चाहिँ के हुन्छ, जुन लेन्स हुन्छ नि है,
क्लाउडी प्याच के?
त्यो लेन्समाथि चाहिँ हाम्रो मिल्की एन्ड क्लाउडी प्याचेसहरू के हुन्छ त्यहाँ आउन थाल्छ है। त्यो कारणले चाहिँ हेर्नमा गाह्रो हुन्छ। यसको चाहिँ कुनै लेन्सेसहरू युज गरेर चाहिँ यसको चाहिँ सल्युसन आउँदैन। यसको लागि चाहिँ के गर्नुपर्छ? सर्जरी नै गर्नुपर्छ है। नाइट ब्लाइन्डनेस तपाईँहरूलाई थाहै छ, अँध्यारोमा चाहिँ देख्न गाह्रो हुने हैन, लो लाइटमा चाहिँ देख्न गाह्रो हुने हैन।
Yes sir.
Okay, त्यसो भए मायोपिया थाहा छ, हाइपरमेट्रोपिया थाहा छ, प्रेसबायोपियाको लागि करेक्सन के हुन्छ?
त्यो थाहा भएन।
पास्ट क्वेसनमा आएको छ।
दुइटै।
प्रेसबायोपियाको लागि करेक्सन चाहिँ के हुन्छ? कुन लेन्स हुन्छ? यसलाई हामी भन्छौँ बाइफोकल लेन्स हुन्छ। के हुन्छ? बाइफोकल लेन्स चाहिँ यसको करेक्सन हुन्छ। बाइफोकलमा चाहिँ के हुन्छ भन्दाखेरि माथि कन्केभ तल कन्भेक्स, माथि कन्भेक्स तल कन्केभ, एउटै सिसामा चाहिँ दुइटै दिएको हुन्छ। बुझ्नुभयो?
Yes sir.
हो, त्यस्तो गर्दाखेरि तपाईँले देख्नुभयो होला घरहरूमा इनकेस कसैले चाहिँ युज गर्नुहुन्छ भने कसैको लङ साइटेडनेस पनि हुन्छ र सर्ट साइटेडनेस पनि हुन्छ हैन।
अँ।
हो, त्यो केसमा के गर्ने त?
हो।
कतिले के गर्छन् भन्दाखेरि यदि मलाई चाहिँ एकदमै जरुरी छ सर्ट साइटेडनेस चाहिँ ठिक पार्नु भनेको, उनीहरूले चाहिँ मायोपियाको लागि कन्भेक्स कन्केभ लेन्स लिन्छन् है। तर कतिले के हुन्छ, मलाई दुइटै चाहिन्छ, है। मलाई कहिलेकाहीँ लामो दूरीमा पनि हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ सानो दूरीमा पनि हेर्नुपर्ने हुन्छ। मलाई दुइटै चाहिन्छ भने त्यो केसमा हामी चाहिँ के गर्छौँ? बाइफोकल लेन्स युज गर्छौँ है। त्यो दुइटै जुन बिग्रिएको छ, लङ साइटेडनेस पनि छ, सर्ट साइटेडनेस पनि छ भने त्यस्तोलाई हामी के भन्छौँ? प्रेसबायोपिया भन्छौँ है। ठिक छ।
Yes sir.
Dimension of resistivity के हुन्छ?
B number.
कति नम्बर? मलाई टर्ममा भन्नु है, एमएलटी टर्ममा भन्नुहोस्।
M
resistivity is equals to आउँछ हामीसँग रेजिस्टेन्स एरिया बाई लेन्थ हो।
हो।
एरिया हो कति? L square. Length कति? एल नै हुन्छ। रेजिस्टेन्सको कति हुन्छ? M L two T minus three I minus two हो। भने रेजिस्टिभिटीको कति भयो त? रेजिस्टिभिटीको कति भयो भन्नुहोस् त? एबिसिडी नभन्नुहोस्, यसको भ्यालु भन्नुहोस् मलाई। एम यसले multiply गर्यो भने L cube T minus three I minus two हो।
M L cube T cube हो।
कुन अप्सन छ हाम्रो? अप्सन बी हो। हो कि होइन?
Yes sir.
हेर्नुभयो सबैले? डाइमेन्सन पढ्नु भएको छ है तपाईँहरूले?
पढा हो।
के Chronometer is device that measures. क्रोनोमिटरले के मेजर गर्छ?
टाइम।
क्रोनोमिटरले चाहिँ के गर्छ? हाम्रो टाइमलाई मेजर गर्न युज हुन्छ विथ भेरी हाई प्रिसिजन। धेरै प्रिसाइज र एकुरेट चाहिँ टाइम चाहियो भने हामी चाहिँ के गर्छौँ? क्रोनोमिटर युज गर्छौँ। ठिक छ। अब एकदम प्रिसाइज डिस्टान्स मेजर गर्नु पर्यो, लेन्थ मेजर गर्नु पर्यो भने चाहिँ हामीसँग के हुन्छ?
Yes sir. लेन्थ।
एकदम प्रिसाइज युज मेजर गर्नु पर्यो भने हामीसँग चाहिँ फिजिकलमा थुप्रै खाले डिभाइसहरू हुन्छ। सर्कुलर क्यापिलरी के भन्छ स्केल्सहरू हुन्छ। तपाईँहरूले पछि आएर क्लासमा चाहिँ त्यसको युजहरू पनि गर्नुहुन्छ। एकदम सानो सानो कुरा हुन्छ, त्यसमा तपाईँले चाहिँ के के डिभाइसहरू युज गरेर चाहिँ लेन्थलाई अथवा डिस्टान्सलाई चाहिँ सजिलो तरिकाले एकदम प्रिसाइजली नाप्न सक्नुहुन्छ कि।
माइक्रोमिटर के भन्छ होइन?
माइक्रोमिटर हुन्छ, स्क्रू गज हुन्छ है, Screw गज पनि हुन्छ।
Screw gauge.
Hydrometer use to measure के हुन्छ?
Density of liquid.
हाइड्रोमिटरले चाहिँ के हुन्छ खास गरी है, यहाँ चाहिँ ध्यान दिनुहोस्, यो अप्सनमा दिएको छैन, त्यही भएर तपाईँले भन्नुभयो डेन्सिटी अफ लिक्विड, मैले पनि भनिदिन्छु ठिक छ। बट हाइड्रोमिटर चाहिँ स्पेसली स्पेसिफिक ग्राभिटीको लागि युज हुन्छ है। कुनै पनि लिक्विडको स्पेसिफिक ग्राभिटी मेजर गर्न चाहिँ युज गरिन्छ। स्पेसिफिक ग्राभिटी भनेको सिधै डेन्सिटी हुँदैन, स्पेसिफिक ग्राभिटी भनेको हाम्रो रिलेटिभ डेन्सिटी भन्छ। के भन्छ?
Relative.
Relative density भन्छ है। अप्सनमा चाहिँ त्यो स्पेसिफिक ग्राभिटी हामीलाई दिएको छैन, त्यही भएर हामी के भन्छौँ? डेन्सिटी लिएर हिँड्छौँ। बट इन केस अप्सनमा चाहिँ हामीलाई डेन्सिटी पनि दिइदियो र स्पेसिफिक ग्राभिटी पनि दिइदियो भने हामी कसलाई चुज गर्ने त? स्पेसिफिक ग्राभिटीलाई चुज गर्ने, ठिक छ। प्युरिटी अफ मिल्क चाहिँ कसले मेजर गर्छ? ल्याक्टोमिटरले हामी मेजर गर्छौँ, हो हो कि होइन?
Yes sir.
Which of the following process, मैले 15मा चाहिँ के लेखिनँ, के थियो? Specific gravity or density of liquid, ठिक छ। 16 नम्बर के छ यसबाट? हिट ट्रान्सफर्मेसन चाहिँ कुनमा डिपेन्ड गर्दैन ग्राभिटीमाथि?
कन्भेक्सन.
हेर्नुहोस् है, कन्डक्सनमा चाहिँ हामीसँग डाइरेक्ट कन्ट्याक्टमा मात्रै ट्रान्सफर हुन्छ हिट, हो।
हो।
रेडिएसनमा चाहिँ के हुन्छ? इलेक्ट्रोम्याग्नेटिक वेभ्स थ्रु चाहिँ के हुन्छ? हिट ट्रान्सफर गर्छ, हो।
हो।
कन्डक्सन एन्ड कन्भेक्सन मैले दुइटै दिएको छ भने कन्भेक्सनमा चाहिँ के हुन्छ? फ्लुइड्सहरूमा चाहिँ है, यो कन्भेक्सन भनेको हाम्रो के हुन्छ? फ्लुइड्सहरूमा चाहिँ हिट ट्रान्सफर गर्न चाहिँ यो मेथड, यो प्रोसेस चाहिँ युज गरिन्छ। यसमा चाहिँ हाम्रो के हुन्छ? यो ट्रान्सफर्मेसन ग्राभिटीमाथि डिपेन्ड गर्छ है। तर मात्रै फेरि के कन्भेक्सन। लास्ट अप्सन हेर्नुहोस् त, कन्डक्सन एन्ड कन्भेक्सन दुइटै दिएको छ हो।
हजुर।
दुइटै सँगसँगै चाहिँ हुन्छ त, डिपेन्ड गर्छ ग्राभिटीमाथि?
हुँदैन।
हुँदैन। सो एउटा मात्रै हाम्रो के हुन्छ? अप्सन बी, ठिक छ? Okay.
Yes sir.
Yes sir.
The distance between two consecutive antinodes in a stationary wave. Antinode थाहा छ?
थाहा छैन।
थाहा छैन? कुनै पनि जुन हाम्रो वेभ्सहरू हुन्छ जुन प्रोपागेट गर्छ नि जतिखेर है, प्रोपागेट गर्दाखेरि हाम्रो वेभ फर्म कस्तो हुन्छ?
हजुर।
यस्तो आउँछ हो कि होइन?
अँ, हो।
हो।
सँगसँगै हामीसँग अर्को वेभ फर्म लियो भने यस्तो आउँछ, आउँछ है। भने जहाँ जहाँ यो पोइन्टहरू छ नि, यो पोइन्ट एकछिन है, म तपाईँलाई यो पोइन्ट जुन छ यो पोइन्ट्सहरू है, यो पोइन्ट्सलाई हामी के भन्छौँ? यो पोइन्ट्सलाई भन्छौँ हामी नोड। के भन्छौँ यसलाई?
नोड।
नोड भन्छौँ, ठिक छ। र यो जुन यसरी जुन आएको छ, यो पिक जुन आएको छ, यसको जुन मिड पोइन्ट हुन्छ नि, भन्नुको अर्थ जुन पिक पोइन्ट हुन्छ टपको है, मानौ यो भयो भने यसलाई हामी जुन उब्रेको छ त्यसलाई हामी चाहिँ के भन्छौँ? यसलाई एन्टी नोड भन्छौँ। के भन्छौँ यसलाई?
Antinode.
And
anti node. त्यस्तै गरी यसलाई पनि के भन्यो त? Anti
Antinode.
Node भन्यो है। यसलाई चाहिँ हामी के भन्छौँ? एन्टी नोड भन्छौँ, ठिक छ?
Yes sir.
Okay, clear. र
Yes.
Yes sir.
हामीसँग यदि एउटा वेभ फर्म छ भने मानौ यति मात्रै वेभ फर्म छ है, ठिक छ। अनि यहाँदेखि लिएर नोडसम्मको डिस्टान्स, एउटा नोडको डिस्टान्स हाम्रो कति हुन्छ? एउटा नोडदेखि लिएर अर्को नोडको डिस्टान्स हामीसँग कति हुन्छ? पाई बाई टू हुन्छ। कति हुन्छ? Pi by two. यहाँदेखि यहाँसम्मको डिस्टान्स पनि कति हुन्छ? ल्याम्डा बाई टू हुन्छ, ठिक छ। पाई बाई टू होइन, ल्याम्डा बाई टू हुन्छ। ओके, भने यो पोइन्टबाट यो पोइन्टको बिचमा पनि कति होला?
Okay sir.
पक्कै पनि ल्याम्डा बाई टू नै होला, हो।
हो।
भने कति डिस्टान्स भयो दुईटा कन्जिक्युटिभ एन्टिनोडको बिचमा? कति त्यो भयो त डिस्टान्स भयो त हामीसँग?
Lambda lambda two.
Lambda by Two भयो, ठिक छ।
अझै दिएको भए।
अगाडिसम्म दिएको भए पनि फरक पर्दैन, हामीले चाहिँ यो बिचको डिस्टान्स मात्रै निकाल्नु पर्ने भनेको छ। टु कन्जिक्युटिभ एन्टिनोड भनेको छ नि त।
हजुर।
भने एउटा एन्टिनोड चाहिँ यो भयो अथवा यो भयो, हो। अर्को चाहिँ त्यसपछि आउने चाहिँ के छ?
हो।
यो छ। दुईटाको बिचको डिस्टान्स कति? जहिले पनि ल्याम्डा बाई टू नै हुन्छ, वेभ लेन्थ बाई टू हुन्छ, ठिक छ।
Yes.
Sir, अनि त्यहाँ कन्जेक्युटिभ नोट्स सोधिदिएको भए?
हजुर, नोट सोधेको भए चाहिँ नोट्सको बिचको डिस्टान्स त्यो पनि कति हुन्छ? यहाँदेखि यहाँसम्म Lambda by two नै हुन्छ।
Lambda by two. Yes sir.
ए।
मैले त्यही भएर तपाईँले ग्राफ बनाएर देखाएको छु, यहाँ सिधै ल्याम्डा बाई टू भनिदिए पुगिहाल्थ्यो। ग्राफ हेर्नुहोस् है, ग्राफ हेर्नुहोस्, ठिक छ।
तपाईँले तल दुईपल्ट लेख्नु भएको छ।
त्यो
त्यसैले सोधेँ।
के दुईपल्ट लेखेको छु हेर्नुहोस् है, मैले दुईपल्ट किन लेखेको छु त्यसको पनि रिजन छ।
माथि
यो जुन मैले लेखेको छु नि यो भ्यालुजहरू यो नोडको लागि छ।
अँ।
के को लागि छ? यसलाई
नोड।
नोट।
म कलरै चेन्ज गरिदिन्छु। यो हाम्रो नोडको लागि छ। यहाँदेखि यहाँसम्म एउटा नोड छ, यसको डिस्टान्स कति छ? ल्याम्डा बाई टू छ, हो। फेरि यहाँदेखि यहाँसम्म अर्को नोड छ, यसको डिस्टान्स कति छ?
हो।
ल्याम्डा बाई टू छ, हो।
हो।
अँ।
माथिको हाम्रो चाहिँ के को लागि छ यो?
एन्टिनोडको लागि।
यो हाम्रो नोड्सको लागि भयो है, यो नोड्सको लागि भयो, ठिक छ। त्यस्तै गरी हामीसँग अर्को चाहिँ के छ? एन्टी नोड्सको लागि। एन्टी नोड्सको डिस्टान्स कति छ? यहाँदेखि यहाँसम्म हुन्छ भने ल्याम्डा बाई टू नै हुन्छ, हो। यो के को लागि छ?
हो।
एन्टी नोड्सको डिस्टान्स छ, ठिक छ। अब बुझ्नुहुन्छ?
अँ।
अँ।
ठिक छ अब?
यस सर, ठिक छ।
ओके, त्यसमा एन्सर के हुन्छ यसको? Option B.
B.
Next 18 number क्वेसनमा भन्नुहोस् त। 18 नम्बरमा चाहिँ 10 gram of ice at 0 degree Celsius मिक्सचरवाला question छ, आउँछ सल्भ गर्न। यसमा सिम्पल प्रिन्सिपल के युज हुन्छ? Heat lost is equals to के?
Equals to heat gain. Heat gain.
Heat gain हो।
हो।
अँ।
हिट लस्ट कति गर्छ? Heat lost equals to what? हेर्नुहोस् है, आइस छ भने हामीले चाहिँ हाम्रो मोटिभ के हुन्छ? 0 डिग्री सेल्सियससम्म लिएर जाने हो कि होइन?
हो।
हिट लस्ट इक्वल्स टु के? Mass of water into specific heat capacity हो,
हो।
इन्टु डेल्टा टी भनेको टेम्परेचर मेरो मानौ टी छ भने टी माइनस 0 हो कि होइन?
हो।
अँ।
भने मास अफ वाटर कति छ हाम्रो? 50 ग्राम हो कि होइन?
हो।
स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ ग्रामको टर्ममा लियो भने? 4.2।
अँ।
कति हुन्छ?
4.2।
4.2। टेम्परेचर कति छ हाम्रो? 12 degree Celsius. 12 minus 0 हुन्छ भने 12 भयो हो।
12 degree.
हो।
मल्टिप्लाई गर्नुहोस् त कति आउँछ?
Sir, 2520.
2520 आयो।
Yes sir.
यति जुल चाहिँ के भइरहेछ? हिट लस्ट गर्दैछ हो।
अँ।
यति जुल चाहिँ के गर्दैछ? हिट चाहिँ त्यसले लस्ट गर्दैछ हो कि होइन? अब
हो।
हो।
यति हिटले चाहिँ हामीलाई आइस पनि दिएको छ, छ कि छैन? आइसलाई त हिटले मेल्ट गर्नु पर्यो पहिला। हिट गेन चाहिँ हाम्रो हेर्नुहोस् कति हुन्छ पहिला। हिट गेन आइस फर्ममा छ, त्यसलाई के गर्नु पर्यो? अब वाटरको फर्ममा लिएर आउनु पर्यो 0 डिग्री सेल्सियसमै। भनेको 0 डिग्री सेल्सियस आइस छ, त्यसलाई कहाँ चेन्ज गर्नु पर्यो? अब 0 डिग्री सेल्सियस वाटरमा चेन्ज गर्नु पर्यो। अनि के युज गर्ने त हामीले? के युज गर्ने? कहिले हिट अफ फ्युजन पढ्नु भएको छ?
छैन।
छैन?
छैन सर।
हिट अफ फ्युजन त पढ्नु पर्ने हो। Heat of fusion, heat of vaporization पढ्नु भएको छैन?
अह, छैन।
हेर्नुहोस् है, यदि मेरो 0 डिग्री आइसबाट चाहिँ 0 डिग्री वाटरमा भनेको स्टेट मात्रै चेन्ज गर्यो भने, सलिडबाट लिक्विडमा चाहिँ स्टेट चेन्ज गर्यो भने हामी त्यसलाई के भन्छौँ? हिट अफ फ्युजन भन्छौँ। त्यसको पनि एउटा कन्सट्यान्ट भ्यालु छ, ठिक छ?
यस।
र यदि मेरो चाहिँ 100 डिग्री सेल्सियसमा वाटर छ, कतिमा? 100 डिग्री सेल्सियसमा वाटर फर्ममा छ, स्टेट चेन्ज गर्यो, कहाँ गयो अब? 100 डिग्री सेल्सियस स्टिममा गयो अथवा भ्यापरमा गयो भने त्यहाँ त्यतिखेर के भइरहेको छ? टेम्परेचर त चेन्ज भएको छैन, छ भएको?
छैन।
होइन।
स्टेट मात्रै चेन्ज भयो हो कि होइन? तर स्टेट चेन्ज गर्न पनि हामीलाई के गर्नुपर्छ?
हो।
एक्स्ट्रा हिट चाहिँ दिनुपर्छ के उसलाई, ठिक छ? बुझ्दै हुनुहुन्छ?
Yes sir.
अब त्यो एक्स्ट्रा हिट चाहिँ जुन हुन्छ नि त्यसलाई हामी के भन्छौँ? 100 degree सेल्सियसबाट स्टिममा जानको लागि चाहिँ जुन हिट रिक्वायर्ड हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ?
Point of fusion.
हिट अफ भ्यापोराइजेसन भन्छौँ है। र 0 डिग्री आइसबाट चाहिँ मात्रै स्टेट चेन्ज गर्नलाई 0 डिग्री वाटरमा जानको लागि चाहिँ हामी त्यसलाई के भन्छौँ? हिट अफ फ्युजन भन्छौँ। के भन्छौँ?
Heat of fusion.
Heat of fusion, जसलाई हामी चाहिँ जेनरली एलएफले चाहिँ के गर्छौँ? डिनोट गर्छौँ है। भन्ने चाहिँ हिट गेन कति भयो? मास कति छ आइसको? मास अफ आइस इन्टु के? हिट अफ फ्युजन, ठिक छ?
Yes sir.
Yes.
यो तपाईँहरूले पढ्नुपर्ने कुरा थियो। भने कति आउँछ हेर्नुहोस् त, 10 ग्राम चाहिँ के छ? आइस छ। हिट अफ फ्युजन आउनु तपाईँलाई हुन्छ ग्राममा हेर्दाखेरि 336 हुन्छ।
हो।
कति हुन्छ? 336 हुन्छ है। मल्टिप्लाई गर्नुहोस् कति आउँछ?
3000।
3360 जुल हो।
0।
Yes sir.
हामीले यहाँ के हेऱ्यौँ त? हिट लस त 2500 मात्रै भइरहेछ, हिट गेन चाहिँ कति हुनुपर्ने? पुरै आइसलाई मेल्ट गर्नको लागि हिट गेन कति हुनुपर्ने? 3360 जुल हुनुपर्ने। हामीसँग त्यति छ र?
हो। छैन।
होइन, भने पुरै आइस चाहिँ मेल्ट हुँदैन, हुन्छ?
हुँदैन।
मास अफ मेल्टेड आइस, कति आइस मेल्ट गर्यो त जति हिट उसले पायो, हिट कति पायो? 2520 हो कि होइन?
हो।
2520 हिट चाहिँ उसले पायो है। हिट अफ फ्युजन कति हुन्छ? 336। भने कति ग्राम आयो? 7.5 ग्राम। कति आउँछ? भन्नुको अर्थ 10 ग्राम आइसमा चाहिँ कति मेल्ट गर्यो त यो हिटले?
7।
7.5.
7.5 ग्राम मात्रै मेल्ट गर्यो। अनि बाँकी कति रह्यो त रिमेनिङ आइस?
3.5.
रिमेन आइस हामीसँग कति बच्यो त? 2.5 बच्यो।
2.5. Yes sir.
2.5 ग्राम हामीसँग बाँकी रहिरह्यो, हो कि होइन? भने टेम्परेचर कतिसम्म हुन्छ त मिक्सचरको?
हो।
टेम्परेचर कतिसम्म हुन्छ?
आइस पनि छँदैछ, जुन पहिलाको जुन पानी थियो हैन त्यो पनि 0 डिग्री सेल्सियसमै छ र बाँकी आइस पनि 0 डिग्री सेल्सियसमै छ भने पुरै मिक्सचरको टेम्परेचर कति?
हजुर।
0 Degree Celsius हैन?
Zero.
भएन?
Yes sir.
हेर्नुहोस् है, यदि हामीसँग जुन हिट लस छ नि, हिट लस यदि बढी भएको भए के भएको भए, यदि मेरो हिट लस चाहिँ बढी हुन्थ्यो भने ठिक छ, त्यो कति हिट लसले आइसलाई मेल्ट गर्यो र आइस मेल्ट भइसकेपछि पनि यदि मसँग हिट बाँकी छ, जस्तो कि 3360 भन्दा बढी हिट मेरो के हुन्थ्यो लस गर्थ्यो भने 3360ले चाहिँ पुरै आइसलाई मेल्ट गरिदिन्थ्यो हो, र
हो।
हो।
बाँकी हिटले चाहिँ के गर्थ्यो, त्यसको टेम्परेचरले फेरि बढाउँथ्यो हो कि होइन?
यस सर। हो।
त्यो केसमा हाम्रो के हुन्थ्यो, 0 डिग्री सेल्सियस लेख्न पाइँदैन थियो। त्यो केसमा हामीलाई मिक्सचरको टेम्परेचर फेरि क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो, ठिक छ
यस सर। सर, युजली यस्तो क्वेसनमा जेरो हुन्छ है?
है। यो क्वेसनमा चाहिँ आन्सर 0 हुन्छ।
युजली लाइक यस्तो खालको क्वेसनमा।
नो नो, युजुअली 0 हुँदैन। तपाईँले 11 क्लासमा गएर यसको चाहिँ थुप्रै न्युमेरिकल गर्नुहुन्छ है। लिक्विडको हिट क्यालकुलेसनमाथि चाहिँ तपाईँहरूले धेरै न्युमेरिकल गर्नुहुन्छ थर्मोडाइनामिक्समा। ल, calculate the amount of heat energy required to rise the temperature of 1 kg of water by 10 degree Celsius. 1 kg of वाटरलाई यदि मैले 1 डिग्री सेल्सियसले बढायो भने हामीसँग कति हुन्छ? 1 क्यालोरी भन्छ, 1 जुल भन्छ,
1 क्यालोरी।
1 क्यालोरी भन्छ। भने 10 डिग्रीले बढायो भने कति? हेर्नुहोस् है, हामीसँग 90 नम्बर क्वेसन छ यो।
यस्तोमा जुलको फेरि स्पेसिफिक हिट क्यापेसिटी क्यालोरीमा राख्नु पर्यो होइन?
त्यति गर्नु पर्दैन, डिफिनेसन छ यो। यदि 1 केजीलाई चाहिँ तपाईँले यहाँ यदि यतिमा मात्रै मलाई भनिदिनुहोस्, हिट इक्वल्स टु कति हुन्छ? 1 केजी छ हो, स्पेसिफिक हिट क्यापेसिटी केजीमा लिनु भने 4200 हुन्छ,
अँ।
हुन्छ।
हो।
इन्टु टेम्परेचर कति छ हाम्रो 10 डिग्री सेल्सियस, 10 माइनस 0 भनेको 10 नै हुन्छ एमएसडिटी गर्दाखेरि।
Yes sir.
अँ।
हिट कति आयो? 42000 हो।
हो।
अँ,
यसलाई क्यालोरीमा लिएर जानुहोस् त कति आउँछ? हामीसँग के हुन्छ? 1 calorie is equals to 4.2 joule हुन्छ, हो कि होइन?
हो।
Yes sir.
भने यति जुल यदि मसँग छ भने 1 जुल इक्वल्स टु कति हुन्छ? 1/4.2 क्यालोरी। यसलाई हामीले अप्सन सबै क्यालोरीमा दिएको छ, हो कि होइन?
अँ।
अनि 42000 म यहाँ साइडमा लेखिदिन्छु है त्यसलाई, ठिक छ।
10।
1 calorie equals to 4.2 joule भने 1 joule is equals to 1/4.2 calorie भन्छ, जसलाई हामी चाहिँ 0.239 भन्छौँ है। भने is equals to into जुललाई क्यालोरीमा change गर्यो भने 1/4.2 हुन्छ क्यालोरी। काट्नुहोस् त कति आउँछ?
अँ, 10,000 क्यालोरी।
10,000 क्यालोरी आयो, हो कि होइन?
Yes sir.
हो।
अप्सन डी हाम्रो चाहिँ के हुन्छ? करेक्ट एन्सर हुन्छ, ठिक छ।
अँ।
बुझिराख्नु भएको छ कि छैन? म मात्रै पढाइरहेको छु।
बुझिरहेको छ।
बुझिरहेको छु sir.
Body does 10 joule of work by applying 5 volt. यो त सिम्पल छ। कति हुन्छ फर्मुला वर्क डनको? के हुन्छ फर्मुला? कुनै पनि चार्जले यदि काम गर्यो भने है, वर्क डनको फर्मुला चाहिँ के हुन्छ?
Q by T.
Volt into charge कति हुन्छ? भोल्ट भन्दा पनि पोटेन्सियल डिफरेन्स इन्टु के हुन्छ?
हो।
चार्ज हुन्छ, ठिक छ। भने चार्ज इक्वल्स टु कति भयो त? Work done by V, that is equals to 10 by 5 which is equals to कति? 2 कलम हुन्छ।
टु।
कति हुन्छ?
टु कलम।
2 कलम हुन्छ। That is option C, ठिक छ।
Yes sir.
Next, metal used in the galvanization of iron sheets, आफै पढ्नु होला। अनि फिजिक्स चाहिँ सक्यो है, सेट 13 को। के
Yes sir.
Submit गर्दा हुन्छ? के
हुन्छ।
अँ।
नबुझेको छ यसमा? कुनै पोइन्टमा केही कन्फ्युजन?
नै।
छैन सर।
बुझेँ।
म सबमिट गर्छु है अहिले, ठिक छ है।
अँ।
अब हाम्रो चाहिँ अर्को सेट के छ? सेट 14 हो।
हो।
ल, सेट 14 फिजिक्स हो। क्वेसन नम्बर 1, यो त तपाईँहरूले भर्खर पढायो। के हुन्छ लाइट इयर के को युनिट हो?
डिस्टान्स।
Distance.
डिस्टेन्सको हो।
हो।
Next, who discover neutron?
Chadwick.
Rutherford. Rutherford.
च्याडविकले चाहिँ के डिस्कभर गर्यो त? न्युट्रोन डिस्कभर गर्यो हो।
ए।
हो।
थम्सनले चाहिँ के डिस्कभर गर्यो?
इलेक्ट्रोन।
इलेक्ट्रोन।
थम्सनले, जे थम्सनले चाहिँ के गर्यो? इलेक्ट्रोनको डिस्कभरी गर्यो हो।
हो।
त्यस्तै गरी चाहिँ प्रोटोन बाँकी रह्यो। प्रोटोनको डिस्कभरी कसले गरेको छ?
Rutherford.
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 रदरफोर्डले। कसले?
Rutherford.
Ruther.
रदरफोर्डले चाहिँ के गरेको छ? प्रोटोनको डिस्कभरी गरेको छ है। हेर्नुहोस् है, कहिले काहीँ तपाईँहरूलाई झुक्किएर क्वेसनमा चाहिँ के आउँछ कि कनाल रेज अथवा पोजिटिभ रेज जुन छ त्यो चाहिँ कसले डिस्कभर गरेको छ? धेरै जसोले तपाईँले यदि इनकेस नेटमा सर्च गर्नुभयो भने त्यहाँ कन्ट्राडिक्टरी पार्ट पनि दिएको छ है। रदरफोर्डले चाहिँ प्रोटोन डिस्कभरी गरेको छ है, उसले आफ्नो चाहिँ क्यापिलरी ट्युब एक्सपेरिमेन्टले, ठिक छ। तर कहिलेकाहीँ के हुन्छ, गोल्डस्टेन भन्ने पनि हुन्छ, सुन्नु भएको छ नाम?
अँ अँ, सुनेछु।
गोल्डस्टेनले चाहिँ प्रोटोन डिस्कभर गरेको होइन है। प्रोटोन गोल्डस्टेनले चाहिँ के डिस्कभर गरेको छ त? गोल्डस्टेनले, युजेन गोल्डस्टेन छ यसको नाम, युजिएन गोल्डस्टेन छ है। यो गोल्डस्टेनले के डिस्कभर गरेको छ त? कनाल रेज। यो भनेको पोजिटिभ रेज, एक प्रकारको चाहिँ के हुन्छ, पोजिटिभ रेज हुन्छ जो प्रोटोन जस्तै बिहेभ गर्छ है। प्रोटोन चाहिँ फेरि होइन, प्रोटोन जस्तै यसले पोजिटिभली चाहिँ के गर्छ, बिहेभ गर्छ। यो गोल्डस्टेनले चाहिँ कनाल रेज डिस्कभर गरेको छ है, बट प्रोटोन सोद्धाखेरि हामी चाहिँ के भन्छौँ, रदरफोर्डले गरेको छ, ठिक छ।
Yes sir.
यो बहर्स पोस्टुलेट्स जुन छ त्यो हाम्रो चाहिँ एटमको जुन स्ट्रक्चर छ नि है, यसको पोस्टुलेट्सले के गर्छ, एटमको स्ट्रक्चर्सहरूलाई र अगाडि गएर तपाईँहरूले पढ्नुहुन्छ, हाइजेनबर्ग्स प्रिन्सिपलहरू पढ्नुहुन्छ, त्यो केसमा बोर्स प्रिन्सिपलहरू पढ्नुहुन्छ, त्यतिखेर चाहिँ यसको एटममा चाहिँ जुन इलेक्ट्रोन्सहरू छ त्यसको पोजिसनको बारेमा, यसको भेलोसिटीको बारेमा यो बोर्सले चाहिँ के गर्छ, कुरा गर्छ है, ठिक छ।
Yes.
Yes sir.
The minimum number of vectors of unequal magnitude required to produce a zero resultant कति हुन्छ? जिरो रिजल्टेन्टको लागि हामीले कतिवटा चाहियो मिनिमम नम्बर?
टी।
3वटा चाहियो हो, हो कि होइन?
हो।
Okay, next. For a motion of a straight line, straight line path भनेको छ with constant acceleration, magnitude of displacement by distance, displacement by distance को म्याग्निट्युड कति स्ट्रेट लाइनमा
Equal to one.
कति हुन्छ? Is equals to 1।
Equal to 1.
अँ।
Straight line छ भने इक्वल्स टु 1 भयो हो। यदि मेरो डाइरेक्सन चेन्ज गर्दैछ, अलिकति पनि कर्भ भयो भने चाहिँ के हुन्छ, लेस देन 1 हुन्छ, हो कि होइन?
अँ। हो।
Yes sir.
Question number 5 हेरौँ है अब। Which of the following remain constant for a projectile fire from the earth? Projectile यदि फायर गर्यो भने के फायर गर्यो?
Projectile.
Project.
Projectile यदि फायर गर्यो भने के हुन्छ भन्नुहोस् त? क्वेसन नम्बर 5 यहाँ हेर्नुहोस् है, ठिक छ, देखिरहेछ?
Yes sir.
अँ, देखिरहेको छु।
यो हाम्रो प्रोजेक्टाइल मोसन हुन्छ। के छ यो? यो हाम्रो प्रोजेक्टाइल मोसन हुन्छ।
प्रोजेक्ट।
प्रोजेक्टाइलमा चाहिँ के हुन्छ, मानौ यो मेरो चाहिँ यो जुन पोइन्ट छ है, यो जुन पोइन्ट देखिराख्नु भएको छ यो पोइन्ट हाम्रो के हो? यसलाई भन्छ हाम्रो जहाँबाट हामी थ्रो गर्छौँ नि है, जुन पोइन्टबाट चाहिँ हामी कुनै पनि अब्जेक्टलाई चाहिँ थ्रो गर्यौँ है, त्यो पोइन्ट मेरो के भयो? ओ भयो। के भयो त्यो पोइन्ट? ओ भयो, ठिक छ।
ओ।
अब यो ओदेखि लिएर मैले यदि कुनै पनि तपाईँहरूले ढुङ्गा फ्याल्नु भएको छ बाटोमा हिँड्दाखेरि अथवा चाहिँ कतै खेल्दाखेरि चाहिँ कहिले बल अथवा चाहिँ के ढुङ्गा फ्याल्नु भएको छ,
अँ।
त्यो के सिधा त्यो पुरै त कि त भर्टिकली पुरै पनि जाँदैन, पुरै हर्जेन्टली पनि जाँदैन, हो कि होइन?
Yes sir.
त्यो कुन पाथ फलो गर्छ त? प्याराबोलिक पाथ फलो गर्छ, एकछिन हाइटसम्म जान्छ, त्यसपछि आफै फेरि झर्न थाल्छ, हो कि होइन?
Yes sir.
भने यस्तै पाथ फलो गर्छ त्यसले,
छैन।
होइन?
ए हुन्छ, पहिला माथि अनि तल हुन्छ।
हुँदैन? हुन्छ है। भने यो मेरो ओ पोइन्टदेखि लिएर मेरो बी पोइन्टसम्म जुन छ नि, यसलाई हामी के भन्छौँ?
अँ।
हरिजेन्टल रेन्ज भन्छौँ। के भन्छौँ?
Horizontal.
Horizontal range. Projectile motion पनि दुई खाले हुन्छ है। एउटा भनेको हाम्रो तलदेखि अपवार्डको लागि भनेको ग्राउन्डमा भएर चाहिँ फ्याल्ने, अर्को चाहिँ के हुन्छ हाम्रो टपमा छौँ हामी अनि टपबाट के गर्ने तल फ्याल्ने, ठिक छ, भनेको भर्टिकली चाहिँ फ्याल्ने, ठिक छ। दुइटै केसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो चाहिँ म यदि अर्थमा बसेर फ्यालिरहेको छु, फायर फ्रम the earth भनेको छ नि क्वेसनले, यदि म अर्थमा बसेर फ्यालिरहेको छु भने है, हाम्रो जुन यो एक्स एक्सिस छ, ठिक छ, यो एक्स एक्सिसमा यतातिर मुभ गर्दाखेरि यो यतातिर चाहिँ प्रोजेक्टाइल चाहिँ फायर हुँदाखेरि चाहिँ के भइरहेछ, भर्टिकली पनि माथितिर पनि गइरहेछ, सँगसँगै यता पनि गइरहेछ नि त, हर्जेन्टली पनि मुभ गर्दैछ कि छैन?
Yes sir. गर्दैछ।
दुइटै डाइरेक्सनमा मुभ गर्दैछ भने हाम्रो जुन हर्जेन्टल कम्पोनेन्ट हुन्छ है, भन्नुको अर्थ इन एक्स एक्सिसमा चाहिँ हाम्रो के हुन्छ, एक्स एक्सिसमा चाहिँ भेलोसिटी युनिफर्म हुन्छ। के हुन्छ? भेलोसिटी चाहिँ सेम हुन्छ। के हुन्छ? एक्स एक्सिसमा भेलोसिटी चाहिँ सेम हुन्छ र एङ्गल तपाईँले चाहिँ माथिको हेर्नुभयो भने यतातिर चाहिँ साइन थिटा भइहाल्यो, यतातिर हाम्रो के हुन्छ कस थिटा हुन्छ। साइन थिटा कसरी हुन्छ, कस थिटा कसरी हुन्छ, यसको पनि डेरिभेसन छ, त्यो तपाईँहरूले 11 क्लासमा पढ्नुहुन्छ है। अहिले म तपाईँहरूलाई त्यस्तै सर्फेसली भनिदिइरहेको छु।
अँ, सरले एकपल्ट भन्नुभएको,
हजुर
सरले भन्नुभएको थियो।
भन्नुभएको थियो माथि चाहिँ के हुन्छ साइन थिटा हुन्छ, तल यता हर्जेन्टलीमा चाहिँ के हुन्छ कस थिटा हुन्छ, ठिक छ
अँ। अँ।
है। भने यदि मेरो चाहिँ भेलोसिटीको युनिफर्म छ भने यो जुन डाइरेक्सन छ नि यतापट्टिको हर्जेन्टल डाइरेक्सनमा, यो जुनसुकै पोइन्टमा तपाईँले लिनुभयो, यता पनि लिनुभयो भने यो पोइन्टमा हेर्नुहोस्, यता लिनुभयो यो पोइन्टमा हेर्नुहोस्, सबै ठाउँमा चाहिँ के हुन्छ you cos theta नै हुन्छ। के हुन्छ? You cos theta नै हुन्छ, ठिक छ। बट भर्टिकल मोसन हेर्नुभयो भने भन्दाखेरि इन why axis, why एक्सिसमा तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ के हुन्छ एक्सलरेसन चाहिँ के हुन्छ युनिफर्म हुन्छ। के हुन्छ यहाँ? एक्सलरेसन चाहिँ युनिफर्म हुन्छ है, ठिक छ। भने
Yes sir.
अँ।
हामीले कम्पोनेन्ट वाइज हेऱ्यौँ भने युवाई र युएक्सलाई हेऱ्यौँ, के कसलाई हेऱ्यौँ? युवाई र युएक्सलाई, हर्जेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टलाई हेऱ्यौँ भने हामीले के पाउँछौँ कि एक्स एक्सिसमा चाहिँ मेरो भर्टिकल कम्पोनेन्टको जुन भेलोसिटी, सरी हर्जेन्टल कम्पोनेन्टको जुन भेलोसिटी छ त्यो जहाँसुकै जुनसुकै पोइन्टमा के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। जस्तो कि यो केसमा हेर्नुहोस् त हर्जेन्टल भेलोसिटी के छ? कन्स्ट्यान्ट छ, you cos theta छ हो।
अँ।
भर्टिकल भेलोसिटी चाहिँ के छ? You sine theta छ, छ कि छैन?
Yes sir.
But यो पोजिसनमा हेर्नुहोस् त झर्ने बेलामा भर्टिकल भेलोसिटी हाम्रो के भइदियो?
छ।
माइनस you sine theta भइदियो, नेगेटिभ भइदियो।
अँ।
अँ।
तर हर्जेन्टल कम्पोनेन्ट हाम्रो चाहिँ के सेम छ कि छैन?
छ।
छ। सो हामीलाई क्वेसनमा के भनेको छ?
हो।
प्रोजेक्टाइलमा चाहिँ कुन तलबाट मैले अर्थबाट यदि मैले फायर गरेँ भने कुन कम्पोनेन्ट चाहिँ मेरो कन्स्ट्यान्ट हुन्छ त? कुन कम्पोनेन्ट Constant हुन्छ?
Horizontal.
Horizontal component velocity.
Horizontal component
Horizontal component of
Velocity.
velocity. प्रोजेक्टाइलको तपाईँहरूलाई चाहिँ पछि गएर 11 क्लासमा चाहिँ यसको ट्राजेक्टोरी पनि प्रुफ गर्नुपर्छ कि प्याराबोलिक हुन्छ भनेर है। सँगसँगै पोइन्ट जिरोदेखि लिएर पोइन्ट ओदेखि लिएर पोइन्ट बीलाई हामी के भन्छौँ? हरिजेन्टल रेन्ज भन्छौँ। र पोइन्ट ओदेखि लिएर पोइन्ट बीसम्म आउनको लागि चाहिँ जुन टाइम लाग्छ नि त्यसलाई हामी चाहिँ के भन्छौँ? टाइम अफ फ्लाइट भन्छौँ। के भन्छौँ? टाइम अफ Flight भन्छौँ है।
Right.
र जुन ए पोइन्टसम्म जुन पुग्नलाई टाइम लाग्छ नि है, अथवा त्यो जुन हाइट दिएको छ हामीलाई त्यसलाई हामी के भन्छौँ? म्याक्सिमम हाइट भन्छौँ। के भन्छौँ त्यसलाई? ए पोइन्टमा, ए पोइन्टदेखि लिएर यो जुन ग्राउन्डसम्मको जुन भ्यालु छ, जुन डिस्टान्स छ, त्यसलाई हामी चाहिँ के भन्छौँ?
Maximum height.
म्याक्सिमम हाइट भन्छौँ। ठिक छ?
Yes sir.
यो तपाईँले पछिलाई डिटेलमा पढ्नुहुन्छ है प्रोजेक्टाइल मोसनलाई। अहिले हाम्रो एन्सर के भयो? Horizontal component of.
Horizontal velocity.
Next question number 6 हेर्नुहोस् त।
The distance body first second.
The distance traveled by a freely falling body in the first second and third second of its fall are in the ratio. तपाईहरुलाई चाहिँ इन्स्ट्यान्टेनियस डिस्टेन्सको बारेमा थाहा छ। कुनै पनि एउटा टाइम इन्स्ट्यान्समा डिस्टेन्सको फर्मुला के हुन्छ? Sn is equals to, हेर्नु भएको छ formula, 1/2 g to the power, यदि यहाँ n छ भने टु the power होइन, 1/2 g 2n minus 1 पढ्नु भएको छ? अथवा एस, अथवा यसलाई टी को फर्ममा पढ्न सक्नुभयो होला। ST is equals to 1/2 g 2t minus 1 हो।
Yes sir.
मलाई के भनेको छ, यदि मेरो 1 छ भने S1 कति हुन्छ? 1/2 g 2 into 1 minus 1 कति हुन्छ यसको भ्याल्यु?
1 by 2 G. G.
1/2 g भनेको जी बाई 2 हो। जतिखेर मेरो चाहिँ सेकेन्ड सेकेन्ड छ भने हाम्रो के हुन्छ? S2 को भ्यालु कति भयो त? 1/2 g 2 into 2 minus 1, that is how much? 3g by 2
3 G by 2.
हो। थर्ड सेकेन्डमा चाहिँ के हुन्छ?
Yes sir.
S3 को value 1/2 g 2 into 3 minus 1, that is how much? 5g by 2।
5 G by 2.
5 C by 2.
Ratio कति आयो?
1 is to 3 is to
1 is to 3 is to 5.
1:3 is to
Five.
5.
Clear छ?
Yes sir.
Yes.
Next question number 7। 7 मा चाहिँ के छ पढ्नुहोस् त question. Which of the following remains constant for an isolated system भनेको थाहा छ? आइसोलेटेड सिस्टम भनेको एक्सटर्नल फोर्सको एफेक्ट हुनु भएन र एक्सटर्नल जुन एनर्जीहरू छ नि त्यसको इन्फ्लुएन्स चाहिँ त्यहाँ हुनु भएन।
होइन।
कुनै पनि सिस्टममा यदि एक्सटर्नल फोर्सको इन्फ्लुएन्स भएन र एक्सटर्नल एनर्जीको चाहिँ इन्फ्लुएन्स भएन भन्नुको अर्थ यदि यो मेरो कुनै सिस्टम छ भने है बाहिरबाट कुनै फोर्स लाग्नु भएन है र बाहिरदेखि भित्र अथवा भित्रबाट बाहिर चाहिँ के गर्नु पर्यो, इनर्जी चाहिँ फ्लो हुनु भएन है। त्यो केसमा हाम्रो जुन भित्रको जुन यो छ सिस्टम छ त्यो सिस्टममा चाहिँ के कन्स्ट्यान्ट रहिरहन्छ? के काइनेटिक इनर्जी कन्स्ट्यान्ट हुन्छ मात्रै? हुँदैन। यो केसमा हामी सिधै के भन्छौँ, टोटल मेकानिकल इनर्जी हाम्रो चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। के हुन्छ? Total
Constant.
Total
mechanical energy हाम्रो कन्स्ट्यान्ट हुन्छ। टोटल मेकानिकल इनर्जी हाम्रो चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है।
Constant.
यो टोटल मेकानिकल इनर्जीले हामी चाहिँ के कसरी डिनोट गर्छौँ त, kinetic energy plus
Sum of
energy plus potential energy.
potential energy, दुईटा इनर्जीलाई मैले सम गरेँ भने के हुन्छ, हाम्रो टोटल मेकानिकल इनर्जी आउँछ। यो चाहिँ के हुनु पर्यो त, कन्स्ट्यान्ट हुनु पर्यो। कुन option?
A number.
E number.
Option A. Clear?
Yes sir.
If radius of earth shrinks by 1%, mass being unchanged, the value of g कति हुन्छ? हामीसँग के थाहा छ, small g is equals to के हुन्छ, GM upon r square हुन्छ
GM
हुन्छ।
हो।
R square.
मेरो are dash चाहिँ के भनेको छ, 1% श्रिङ्क भयो भने कति भ्यालु बच्यो त, 1 थियो, 1% श्रिङ्क भयो भने 0.99 आर हुन्छ
यस।
हुन्छ।
हो।
Yes sir.
हो कि होइन?
हो।
हो।
हो है। अनि मेरो नयाँ जी कति आउँछ त्यो जी ड्यास निकाल्ने बेला, जिएम बाई are ड्यासको स्क्वायर भन्नुको अर्थ 0.99 आरको स्क्वायर आउँछ।
अँ।
यसको भ्यालु कति, GM by 0.9801 R square हो कि होइन? That is यति भ्यालु त मेरो के भइदियो, यो त मेरो जी को भ्यालु भइदियो हो, हो कि
हो।
हो।
होइन?
अँ।
हो।
G upon 0.9801, यसको भ्यालु कति हुन्छ क्यालकुलेट गर्नुहोस् त।
1 divide 0.9801 कति? 1.02।
Yes sir.
अँ।
1.02 के भयो? जी भयो हो। हो कि होइन?
हो।
हो।
हाम्रो पहिला चाहिँ के थियो?
डिक्रिज।
यो त बढी भयो, मेरो डिफरेन्स कति आयो? जी ड्यास बाई जी हो। Final minus initial by initial into 100%। यसरी नै हामी पर्सेन्ट निकाल्छौँ, कति पर्सेन्टले इन्क्रिमेन्ट भयो डिक्रिमेन्ट भयो भनेर।
हो।
इन्क्रिमेन्ट कतिले भइरहेछ? 1देखि 1.02मा गइरहेछ भने 1.02 माइनस 1 के जी होइन यो?
Yes sir.
हो।
डिभाइड बाई के जी इन्टु 100%। जी जी काट्यो, 0.02 इन्टु 100 भनेको कति भयो? 2% है।
हो।
2% के हुन्छ? इन्क्रिज कि डिक्रिज?
इन्क्रिज।
इन्क्रिज हुन्छ।
जीको भ्यालु चाहिँ के गर्यो? इन्क्रिज गर्यो होइन? सो अप्सन बी हाम्रो चाहिँ के हुन्छ?
2%.
Correct
D number
Option D.
answer हुन्छ।
हुन्छ।
Option D sir.
Okay, sorry, option D, increase by 2% है। अप्सन डी हाम्रो के हुन्छ? करेक्ट आन्सर हुन्छ। ठिक छ।
Yes sir.
Next, one of the units earlier used for expressing pressure was called bar. A bar is equivalent to, सजिलो क्वेसन छ, कति हुन्छ? 1 bar is equals to 10 to the power 5 pascal हुन्छ है।
B number.
कति हुन्छ? 10 to the power 5 pascal. ठिक छ।
अँ।
यो जुन बार जुन भ्यालु भन्ने युनिट चाहिँ जुन छ नि, तपाईँले पछि गएर ब्यारोमिटरमा चाहिँ नाप्नुहुन्छ। 11मा कि 12मा यसको प्र्याक्टिकल पनि हुन्छ है। ब्यारोमिटर युज गरेर तपाईँले चाहिँ के गर्नुहुन्छ? यसको प्रेसर नाप्नुहुन्छ with the help of MM of Hg है। मर्करीको जुन मिलिमिटर हुन्छ नि, त्यसलाई युज गरेर तपाईँले ब्यारोमिटरमा चाहिँ के गर्नुहुन्छ? यसको प्रेसर चाहिँ नाप्नुहुन्छ है।
Yes.
Sky appears blue because, किन अपियर हुन्छ blue?
Blue light is most.
Light is most scattered.
Scattered.
Most scattered है। लाइटको जुन स्क्याटरिङ प्रिन्सिपल छ त्यो चाहिँ हामीलाई रेलिग, कसले?
Yes.
Really.
Rayleigh scattering principle, SCATT, Rayleigh scattering प्रिन्सिपलले चाहिँ हामीलाई दिन्छ है। जति सर्टर वेभलेन्थ हुन्छ, ठिक छ, जति सर्टर वेभलेन्थ हुन्छ त्यो चाहिँ त्यति स्क्याटर गर्छ, ठिक छ, बुझिरहेछौ? अनि मेरो यदि वेभलेन्थ सर्टर मोर स्क्याटरिङ, अब भन्छु कि ब्लू लाइटको केसमा चाहिँ के छ भन्दाखेरि यसको वेभलेन्थ चाहिँ के हुन्छ?
Yes, sir.
सानो हुन्छ अरूको कम्पेरिजनमा है। के हुन्छ? वेभलेन्थ चाहिँ सानो हुन्छ। भिआइबी पढ्छौ नि, भिभग्योर भनेर।
अँ।
रेडको वेभलेन्थ सबभन्दा ठुलो
Hmm.
है, ब्लूको के
हो।
अँ।
सानो हुन्छ। यो दुईटा
Yes.
अँ।
पनि हुन्छ। खासमा यो दुईटा कलर पनि के हुन्छ हामीलाई स्काईमा देखिनु पर्ने है। त्यो कहिलेकाहीँ देखिन्छ, देखिन्छ पनि कहिलेकाहीँ भायोलेट कलर अथवा चाहिँ यो इन्डिगो कलर, तर जेनरली चाहिँ हामी के देख्छौँ? ब्लू कलरको देख्छौँ, किनकि यसको चाहिँ यो स्क्याटरिङ जुन छ त्यो अरू अरू पनि फ्याक्टर्सहरूमाथि डिपेन्ड गर्छ। तर जेनरली हामी के भन्छौँ, रेलिग स्क्याटरिङ प्रिन्सिपलले के भन्छ कि यदि वेभलेन्थ सानो छ भने त्यो चाहिँ के गर्छ? बढी स्क्याटर गर्छ। हाम्रो केसमा चाहिँ त्यो के हुन्छ? ब्लू लाइट हुन्छ, ठिक छ। अनि एउटा कुरा भन्नुहोस् त मलाई, हाम्रो चाहिँ प्लान्ट्सहरूको जुन लिफ हुन्छ जेनरली ग्रिन देखिन्छ, किन?
Yes, sir.
Presence of chlorophyll.
Chlorophyll, म फिजिक्सको नेचरले भन्दैछु, क्लोरोफिल पिगमेन्ट त भयो। तपाईँले लाइटको डिफ्रेन्स लिएर भन्नुहोस् न। ल, तपाईँले चाहिँ रातो कलरले रातो देख्नुहुन्छ किन?
अच्छा।
कस्तो डमी क्वेसन छ है, रातो कलर रातो देख्छु किन?
किनभने रातो कलरको वेभलेन्थ बढी होला।
रातो छ त्यही भएर।
यस्तो हुन्छ कि हामीले जुन अब्जेक्टको कलर हेर्छौँ नि, त्यो कलर चाहिँ त्यो अब्जेक्टले रिफ्लेक्ट गरेको हुन्छ कि। जस्तो कि तपाईँले पछि गएर एब्जर्प्सन पनि पढ्नुहुन्छ र एड्जर्प्सन पनि पढ्नुहुन्छ। एब्जर्प्सन र एड्जर्प्सन दुइटै पढ्नुहुन्छ है। के हुन्छ भन्दाखेरि यदि कुनै पनि कलरले अथवा कुनै पनि अब्जेक्टले, यदि कुनै अब्जेक्टले जुन त्यसमाथि लाइट रे आइरहेछ, जुन रिफ्लेक्सन जुन लाइट त्यसमाथि परिरहेछ, त्यो लाइट सबै लाइटलाई त्यसले के गरिहाल्यो? एब्जर्ब गरिहाल्यो। आफूभित्र चाहिँ के गर्यो? एब्जर्ब गरिहाल्यो भने त्यो अब्जेक्टले के रिफ्लेक्ट गर्यो त? गरेन। उसले के गर्छ? कालो देखिन्छ। के देखिन्छ? कालो देखिन्छ।
कालो।
यदि म कुनै अब्जेक्टलाई म ग्रिन देखिरहेको छु भने हामीले के बुझ्नु पर्यो? त्यो अब्जेक्टले चाहिँ ग्रिन रेलाई, ग्रिन लाइटलाई चाहिँ एब्जर्ब गर्न सकेन, त्यही भएर त्यो ग्रिन लाइटलाई रिफ्लेक्ट गरिदियो, त्यो मेरो आँखामा पर्यो र म चाहिँ त्यसलाई के भने त? त्यो ग्रिन छ भनेर मैले भने। ठिक छ? यदि मेरो ग्रिन, म लिप्सहरूलाई ग्रिन देखिरहेको छु भने मलाई के बुझ्नु पर्यो? त्यो लिप्सहरूले चाहिँ ग्रिन लाइटलाई एब्जर्ब गर्न सकेको छैन है, त्यो ग्रिन लाइटलाई के गर्दैछ? रिफ्लेक्ट गर्दैछ। बुझ्यो?
सर भनेपछि हामी घाममा गएर ट्यान हुन्छ भनेपछि हामीले ट्यान त्यो रिफ्लेक्ट गरे हो।
हजुर,
हामी घाममा गएपछि ट्यान हुन्छ होइन हाम्रो स्किन?
के हुन्छ?
घाममा गएपछि हाम्रो स्किन कालो हुन्छ होइन, ट्यान हुन्छ, त्यो हामीले रिफ्लेक्ट गरे हो त्यो लाइटलाई।
कालो हुन्छ। हजुर, रिफ्लेक्ट गर्नुभन्दा पनि घाममा जाँदाखेरि हाम्रो जुन स्किन कालो हुन्छ नि, हाम्रो स्किनमा के हुन्छ? मेलानिन भन्ने पिगमेन्ट हुन्छ है, जसले हाम्रो चाहिँ स्किन कलर चाहिँ त्यसले के गर्छ?
हजुर।
डिटरमाइन गर्छ है।
हजुर।
अब जतिखेर मेलानिन स्किन तपाईँले घाममा जानुभयो भने स्किनमा चाहिँ मेलानिनको प्रोडक्सन चाहिँ बढी हुन्छ है। सन रे पर्दाखेरि स्किनले के गर्छ? आफूलाई बचाउनको लागि, हिटबाट बचाउनको लागि त्यसले के गर्छ? मेलानिन पिगमेन्ट चाहिँ निकाल्न थाल्छ, पसिनाहरू निकाल्न थाल्छ हो। पसिना किन निकाल्छ? हिटको टेम्परेचर मेन्टेन गर्नको लागि पसिना निकाल्छ। त्यस्तै गरी मेलानिन पिगमेन्ट पनि के हुन्छ? त्यहाँ बढी प्रड्युस हुन थाल्छ। त्यो मेलानिन पिगमेन्ट बढी प्रड्युस हुनको कारणले चाहिँ त्यहाँ के हुन्छ? हाम्रो छालामा चाहिँ कालो देखिन्छ। र हामीले चाहिँ कालो किन देख्छौँ त? किनकि हाम्रो चाहिँ जुन छाला हुन्छ त्यो छालाले चाहिँ त्यो कालो चाहिँ जुन कलर छ त्यसलाई चाहिँ एब्जर्ब गर्न सकेनन् के। जुन मेलानिन पिगमेन्टको जुन लेयर हुन्छ नि, त्यसले सूर्यबाट आउने जुन व्हाइट लाइट हुन्छ, व्हाइट लाइटमा सबै कलर हुन्छ हो कि होइन?
ए, अँ, हजुर।
त्यसले चाहिँ के गर्छ?
यस सर।
सबै कलर चाहिँ त्यसले एब्जर्ब गरिहाल्छ कि व्हाइट लाइटलाई पुरै जुन सातवटा कलर छ सबै कलर त्यसले के गर्छ?
अँ,
हाम्रो छालाले एब्जर्ब गर्छ र हामी त्यसलाई कस्तो देख्छौँ त? कालो देख्छौँ। बुझ्यो?
बुझेँ सर।
अहिलेसम्म चाहिँ यदि कुनै पनि अब्जेक्टले अरू सबै तपाईँले कहिलेकाहीँ हेर्नुहुन्छ नि, कालोमा पनि हामी कहिलेकाहीँ हेर्छौँ, कालो पनि अब्जेक्टलाई हामी हेर्छौँ कि हेर्दैनौँ?
हेर्छौँ।
जुन ब्ल्याक कलरको अब्जेक्ट हुन्छ त्यसलाई पनि हामी देख्छौँ कि देख्दैनौँ?
देख्छौँ।
अनि त्यसबाट पनि केही न केही त रिफ्लेक्सन आइरहेछ पक्कै पनि, अनि पो हामी देखिरहेछौँ त, हो कि होइन?
हो।
भनेको पर्फेक्टली चाहिँ पुरै कलरलाई, पुरै लाइट रेलाई चाहिँ पर्फेक्टली एब्जर्ब गर्ने बडी अहिलेसम्म एउटा पनि छैन है। अलमोस्ट 99%सम्म के भन्छ लाइट रे एब्जर्ब गर्ने चाहिँ एउटा अब्जेक्ट छ, त्यसको मलाई ठ्याक्कै नाम चाहिँ थाहा भएन, त्यसलाई के भन्छ। त्यो हेर्दाखेरि त तपाईँले हेर्नुहुन्छ कि त्यहाँ के छ, त्यो अब्जेक्टलाई हेर्दाखेरि त्यो हुन्छ नि अँध्यारोमा, राति एकदमै अँध्यारो, औँसीको राति हुन्छ, कस्तो अँध्यारो हुन्छ त्यो रातिमा, त्यो अब्जेक्ट हेर्दाखेरि त्यस्तो देखिन्छ कि त्यहाँ केही छँदैछ त्यस्तो फिल हुन्छ, त्यति कालो हुन्छ त्यो है। त्यो के कारणले त्यो अब्जेक्टले चाहिँ आउने जति पनि उसमाथि पर्ने जति पनि रे छ त्यसले के गर्छ, म्याक्सिमम रेलाई चाहिँ त्यसले के गरिहाल्छ, एब्जर्ब गरिहाल्छ। बुझ्नुभयो?
Yes sir.
Okay, how many days of the moon take, मुनले चाहिँ अर्थको रोटेसन रिभोल्युसनमा चाहिँ कति टाइम लिन्छ? यो मभन्दा पहिला तपाईँहरूलाई आउनुपर्ने। कति लिन्छ?
28.
27.3 डेज लिन्छ। कति लिन्छ? 27.3 days लिन्छ।
27 point
कति लिन्छ?
27.3.
अब के लाउने, 28 कि 27?
27.
27.
ल नेक्स्ट है। Faulty thermometer has fix point mark 5 degree Celsius and 95। यो पढ्नु भएको तपाईँहरूले फल्टी थर्मामिटरको कन्सेप्ट,
छैन, तर 95 के अरे।
तर एन्सर थाहा छ है। हेर्नुहोस् है, हामीलाई कहिले अब एलएम क्लासमा पढ्नुहुन्छ होला पक्कै पनि, थर्मोडाइनामिक्समा सुरुमै आउँछ यो। कुनै पनि थर्मामिटरको चाहिँ क्यालिब्रेसन गर्नु पर्यो, के गर्नु पर्यो? थर्मामिटरको चाहिँ क्यालिब्रेसन गर्नु पर्यो भने हामीसँग चाहिँ के एउटा फर्मुला छ है। टेम्परेचर अफ फल्टी थर्मामिटरको टेम्परेचर त कति नापिराख्नु भएको छ त्यो है, माइनस फल्टी थर्मामिटरको चाहिँ के लोएस्ट टेम्परेचर, सबभन्दा सानो टेम्परेचर चाहिँ के छ, डिभाइड बाई फल्टी थर्मामिटरको चाहिँ के हाइएस्ट टेम्परेचर, ठिक छ, माइनस फल्टी थर्मामिटरको चाहिँ के Lowest temperature is equals to के हुन्छ? हाम्रो जुन एकुरेट छ नि, एकुरेट टेम्परेचरको जुन नाप्ने थर्मोमिटर छ त्यसको चाहिँ टेम्परेचर माइनस त्यसको चाहिँ के लोएस्ट टेम्परेचर डिभाइड बाई त्यसको हाइएस्ट टेम्परेचर माइनस त्यसको लोएस्ट टेम्परेचर। यो मैले सी लेखेँ भने सेल्सियसमा भयो। यस्तै गरी हामीसँग के हुन्छ, is equals to फरेनहाइटमा पनि हुन्छ है, सेम, ठिक छ। मैले फरेनहाइटमा लेखेँ, तपाईँले चाहिँ सीलाई के गर्न सक्नुहुन्छ, फरेनहाइटमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। फरेनहाइटमा हेर्दाखेरि चाहिँ लोएस्ट टेम्परेचर कति हुन्छ? फरेनहाइटमा लोएस्ट टेम्परेचर कति हुन्छ? ल फरेनहाइट चाहिँ याद छैन भने क्याल्भिनमा कति हुन्छ? क्याल्भिनमा कति हुन्छ?
0 Kelvin. -273.
Zero.
-273 हुन्छ। क्याल्भिनमा भनेको लोएस्ट टेम्परेचर हाम्रो के हुन्छ?
त्यो सेल्सियसमा हुन्छ, सरी सर, जिरो हुन्छ।
जिरो।
जिरो हुन्छ केल्भिन।
273 देखि लिएर 373 सम्म हुँदैन?
अँ।
हुन्छ कि हुँदैन
हुन्छ।
अँ।
है? त्यो कुराहरू याद राख्नुहोस् है। यहाँ चाहिँ सेल्सियसमा दिएको छ हाम्रो, सेल्सियसमा यसै फर्मुलामा युज गरौँ त। टेम्परेचर अफ फल्टी थर्मोमिटर कति छ हाम्रो, कति टेम्परेचर दिएको छ, कति रिड गर्छ त्यसले? 59 डिग्री सेल्सियस रिड गर्दैछ हो।
हो।
अनि मैले 59 यहाँ लेखेँ, डिग्री सेल्सियस नलेखौँ, मैले पछाडि लेखौँ, एकचोटि लेख्नुलाई। माइनस लोएस्ट टेम्परेचर कति दिएको छ हामीलाई? 5 डिग्री भने by minus 5 minus divide by highest temperature कति छ?
अँ।
95 हो,
अँ।
हो।
माइनस लोएस्ट भनेको 5 हो, is equals to सेल्सियसमा टेम्परेचर कति हुन्छ हामीलाई थाहा छ? छैन। थाहा छ?
थाहा छैन।
छैन। लोएस्ट कति हुन्छ सेल्सियसको? 0
यस।
डिभाइड बाई हाइएस्ट कति हुन्छ? 100, लोएस्ट भनेको 0, ठिक छ। 59 माइनस 5 कति हुन्छ?
अँ।
54.
54 upon 90 is equals to TC upon 100 हो।
हो।
अँ।
That is TC equals to how much? 54 into 100 by 90 कति हुन्छ? 60 डिग्री सेल्सियस।
अँ।
कुन option?
Option B.
Option B. Clear?
Yes sir.
Yes sir.
अब यस्तो क्वेसनलाई चाहिँ फोड दिनुहुन्छ।
Yes sir.
13 number, which of the following is the highest viscosity? कसको भिस्कोसिटी सबभन्दा बढी हुन्छ?
Honey.
हनीको हुन्छ। कसको हुन्छ?
Honey.
Range कति हुन्छ यसको भिस्कसको थाहा छ तपाईँहरूलाई?
छैन।
2000 देखि लिएर अलमोस्ट 10,000 सम्म हुन्छ है। वाटरको चाहिँ लोएस्ट हुन्छ। वाटरको चाहिँ के हुन्छ? लोएस्ट। म सबैको लेखिदिन्छु है, अलमोस्ट नियरली 1 हुन्छ है यसको, ठिक छ।
No.
ब्लडको हेर्नुभयो भने ब्लडको चाहिँ नियरली 3 देखि 4 सम्म हुन्छ, ठिक छ। र ग्लिसरिन, GLY ग्लिसरिनको हेर्नुभयो भने ग्लिसरिनको अलमोस्ट 950 सम्म हुन्छ। कतिसम्म हुन्छ?
900।
950 सम्म, ठिक छ।
Yes.
भन्नुको अर्थ वाटर चाहिँ सबभन्दा लोएस्ट भिस्कस भयो हो। ब्लड चाहिँ के भयो? वाटरभन्दा भिस्कस भयो, तर ग्लिसरिनभन्दा चाहिँ के भयो? कम भिस्कस भयो। ग्लिसरिन भनेको अरूभन्दा भिस्कस छ, हनीभन्दा छैन हो।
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 यसलाई यहाँबाट कम्पेयर गर्नलाई हाम्रो आन्सर चाहिँ के हुन्छ?
हजुर।
हनी हुन्छ,
अनि
ठिक छ।
Yes sir.
Yes.
Next, if I is the current flowing through the wire and is the charge, E is the charge of the electron, then T in T seconds the number of electron चाहिँ कसरी दिन्छ थाहा छ तपाईँलाई? नम्बर अफ इलेक्ट्रोनको फर्मुला चाहिँ के हुन्छ? चार्ज बाई ई हुन्छ हो। इलेक्ट्रोनको चाहिँ चार्ज भ्याल्यु हो।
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 अँ।
हामीलाई अझै के थाहा छ? करेन्ट is equals to के हुन्छ? रेट अफ चार्ज। एक सेकेन्डमा अथवा चाहिँ 1 युनिट टाइममा चाहिँ कति चार्ज फ्लो भयो त्यही हाम्रो करेन्ट होइन।
हो।
I is equals to Q by T हो। That implies Q is equals to what? IT।
भन्ने एन is equals to कति आयो त? IT upon कुन भ्यालु छ, कुन option?
B number.
Option B, ठिक छ।
हो।
नेक्स्ट 15 नम्बर क्वेसन, तपाईँले चाहिँ सायद सुन्नु पनि भएको छैन होला, सुन्नु भएको छ?
होइन।
यसको आन्सर हुन्छ विन्स डिस्प्लेसमेन्ट ल हुन्छ है, ठिक छ। के हुन्छ?
Yes sir.
Wien's displacement law. यो विन्स डिस्प्लेसमेन्ट लले चाहिँ हामीलाई के गर्छ? स्टिमको टेम्परेचर डिटरमाइन गर्नमा चाहिँ हेल्प गर्छ है। विन्स डिस्प्लेसमेन्ट ल। अब यो लले के भन्छ भन्दाखेरि maximum wavelength into temperature is equals to Wien's constant. के भन्छ? यो जुन छ हाम्रो, यो भनेको विन्स डिस्प्लेसमेन्ट कन्स्ट्यान्ट भन्छ यसलाई। के भन्छ? विन्स डिस्प्लेसमेन्ट कन्स्ट्यान्ट, जसको भ्याल्यु हुन्छ तपाईँलाई almost 2.9 into 10 to the power -3 meter per Kelvin है। यसले चाहिँ के रिलेट गर्छ? वेभलेन्थ, म्याक्सिमम वेभलेन्थ र टेम्परेचरलाई चाहिँ के गर्छ यसले? के गर्छ? रिलेट गर्ने काम गर्छ है। अब स्टिम भ्यापर फर्ममा गइसकेपछि है, भ्यापर फर्ममा गइसके यसको पनि केही वेभलेन्थ हुन्छ भ्यापरको। किन? ग्यासियस स्टेटमा गयो, ग्यासियस स्टेटमा जाने बित्तिकै त्यसको पनि के आयो? वेभ नेचर त्यहाँ पनि आयो, पार्टिकल नेचर र वेभ नेचर दुइटै आयो हो। वेभ नेचरबाट त्यहाँ के देखिन्छ भन्दाखेरि त्यसको वेभलेन्थ चाहिँ कति छ, त्यसको म्याक्सिमम वेभलेन्थ लिइन्छ, त्यसकोसँग चाहिँ के गरिन्छ, त्यसको यो ललाई युज गरिकन हामी यो टेम्परेचर त्यसको के गर्छौँ, क्यालकुलेट गर्ने चाहिँ काम गर्छौँ है, सिम्पली बुझ्दाखेरि, ठिक छ।
Yes sir.
रेली ल तपाईँले भन्दै मैले, रेली लले चाहिँ के गर्छ, स्क्याटरिङ अफ लाइटको प्रिन्सिपल त्यसले ल चाहिँ दिएको छ है। म्याक्सवेल ल, म्याक्सवेलले चाहिँ धेरै ठाउँमा, थुप्रै ठाउँमा चाहिँ के भन्छ, इलेक्ट्रिसिटी एन्ड करेन्टको चाहिँ जुन हाम्रो इलेक्ट्रोस्ट्याटिक्स हुन्छ त्यसमा चाहिँ म्याक्सवेलले चाहिँ धेरै लहरू दिनुभएको छ है। त्यो चाहिँ उतातिर गयो। नन भनेको छ, त्यही छ। अर्ग्यानिक कम्पाउन्ड बियर मेनली के हुन्छ?
Covalent bond.
Covalent bond.
covalent bond हुन्छ। टाइम छ है हामीसँग, 5 मिनट बाँकी छ। के ब्रेक लिनुहुन्छ?
नै, कन्टिन्यू गर्नु।
गर्दैन sir.
What is the equivalent weight of aluminium? कति हुन्छ?
Equivalent.
Equivalent weight of aluminium कति हुन्छ?
Sir, 27 gram.
27 ग्राम हुन्छ।
लास्ट।
इक्विभ्यालेन्ट भनेको छ।
अँ।
एल्युमिनियमको वेट कति? एल्युमिनियम कतिमा पर्छ? Sodium, magnesium, aluminium 13 into 2
13 number.
30।
भनेको 26, 127। त्यसको के भयो? मोलिकुलर वेट भयो, सरी एटोमिक वेट भयो।
अँ।
इक्विभ्यालेन्ट वेट भनेपछि के बुझिन्छ? एटोमिक वेट अपन के त्यसको भ्यालेन्सी। एल्युमिनियमको भ्यालेन्सी कति? 3।
3।
सो 27 बाई 3 कति भयो?
अँ।
9।
ए।
यहाँ मिस्टेक छ, दुइटैमा ग्राम छ।
दुइटामा ग्राम छ। के सच्याउनु होला, मेरो क्यामेरा पार्ट छैन, टाइम छ, त्यही भएर म अलिकति डिस्कस गरिदिइरहेको छु। प्याराफिन चाहिँ के हो? Alkane.
Alkane हो।
10।
Alkane हो।
Aqueous solution of NH4Cl के हुन्छ?
एसिडिक।
एसिडिक हुन्छ।
एसिडिक हुन्छ। किन? NH4Cl चाहिँ कहाँबाट आउँछ? NaOH plus HCl बाट आउँछ। HCl चाहिँ के हो? स्ट्रङ एसिड हो, त्यही भएर यसको नेचर पनि कस्तो हुन्छ?
Strong acid.
एसिडिक नेचर हुन्छ, हैन?
अँ।
Color pigment can be separated by chromatography.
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 Which of the following is called calomel? यो तपाईँहरूलाई याद होला, कसलाई भन्छ?
छैन यार।
मलाई पनि याद छैन, साँच्चै मलाई याद छैन। यो मोलिकुलर फर्मुला चाहिँ मैले पढेको धेरै भइसक्यो। कति यहाँ पढाएको थिएँ मैले?
5-7 त।
ब्यास 5-7 साल भएको छैन, त्यति पनि बुढो छैन म। Pressure of gas in a vessel can be measured by, केले मेजर गरिन्छ?
म्यानोमिटर।
हजुर,
म्यानोमिटर।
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 तर के ब्यारोमिटरले गर्न मिल्दैन र?
ब्यारोमिटर भनेपछि के भन्छ त्यो एयरमा ह्युमिडिटी नाप्ने
एयरमा गर्ने हो, एयर ग्यास होइन।
होइन सर, एयरको ह्युमिडिटी नाप्ने काम ब्यारोमिटर
के म्यानोमिटर हुन्छ है, कि अल हुन्छ?
ए के सर?
ध्यान दिनुहोस् है, अल पनि दिएको छ।
होइन, हुँदैन।
होइन, म्यानोमिटर
स्टाइलको मिटर भनेको चाहिँ के हो?
कप्पर।
स्टाइलको मिटर हजुर,
होइन, यो अर्को एन्सर भन्दै थियो कप्पर।
कसको आन्सर भन्दै हुन्थ्यो? Malachite is an ore of copper.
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 स्टाइलकोमिटर चाहिँ यो पनि खासमा प्रेसर नाप्नै युज हुन्छ है, बट जतिखेर चाहिँ हजुरलाई स्ट्रेसहरू हुन्छ नि है, स्ट्रेस स्ट्रेनहरू पढ्नु भयो तपाईँहरूले?
होइन सर।
सर।
होइन सर।
स्ट्रेस स्ट्रेन नै पढ्नु भएको छैन। यहाँ बिना भिडियो कलमा चाहिँ बुझाउन स्टुडेन्टलाई गाह्रो हुन्छ।
हामीलाई टेनमा केही पढाएन जस्तो छ।
के भएन जस्तो छ। ल यसलाई म पहिला सबमिट गर्छु है आफ्नो पोर्सनमा।
एउटा पनि क्वेसन म्याच गर्दैन टेनबाट।
त्यही त।
लागिरहेछ एक साल 11मा केही पढेन अनि इक्जाम दिइरहेछु।
खालि यहाँ भन्दैछ कि 9 10 मिलाएर।
ए हाम्रो चाहिँ सबै म्याच गर्यो है, ठिक छ।
Yes sir.
अँ।
टाइम पनि सिधै 8 बज्यो। के अब के म्याथ पढ्ने है?
रेकर्डिङ बन्द हो।
ओके।